आज चाहिँ हामी प्रदेश लोकसेवा आयोग कर्णाली प्रदेशले मिति 2081 साल वैशाख 3 गते कृषि सेवा प्राविधिक सहायक यानि कि पाँचौँ तहलाई सोधेका प्रश्नहरू र ती प्रश्नहरूका सम्भावित उत्तरहरू लिएर आएका छौँ। यो हामीसँग किसी रहेको छ र हामी ढिला नगरिकन सुरु गरौँ प्रश्न नम्बर 1 बाट। प्रश्न नम्बर 1 रहेको छ, कर्णाली प्रदेशका पहाडी भेग जहाँ बढी भिरालो जमिन पाइन्छ त्यस्ता ठाउँमा बगैँचा रेखाङ्कन गर्दा कुन विधि उपयुक्त हुन्छ भनेर सोधिएको थियो। अप्सनहरूमा चाहिँ हाम्रो वर्गाकार विधि, त्रिभुजाकार विधि, आयताकार विधि र कन्टुर विधि भनेर यसरी चारवटा अप्सनहरू दिएको थियो। तीमध्ये जसको सही उत्तर हुन्छ हाम्रो अप्सन डी कन्टुर विधि हुन्छ। हाम्रो यो कर्णाली प्रदेश भन्दा पनि जुनसुकै क्षेत्रमा पनि यो चाहिँ अब हाम्रो कर्णाली प्रदेश विशेष भएर चाहिँ कर्णाली प्रदेश थपेको हो। जुनसुकै ठाउँमा पनि अथवा जुनसुकै प्रश्नमा पनि हाम्रो भिरालो जमिन, यो भिरालो जमिन आउने बित्तिकै हाम्रो के हुन्छ त, भिरालो जमिनमा हामीले रेखाङ्कन गर्ने भनेको कन्टुर विधिबाट हो, जुन हाम्रो यो चित्रमा, यो लास्टको चित्रमा देखाइएको छ। यसरी चाहिँ हामी रेखाङ्कन गर्ने गर्छौँ भिरालो जमिनहरूमा। यो चित्रहरू एकचोटि हेर्न सक्नुहुन्छ तपाईँहरूले। यो सुरुको चाहिँ हाम्रो वर्गाकार विधि, जहाँ चाहिँ हाम्रो बिरुवादेखि बिरुवा र एउटा रोदेखि अर्को रो, यो लाइनदेखि लाइन, प्लान्ट टु प्लान्ट र रो टु रो डिस्टेन्स चाहिँ बराबर हुन्छ, जसमा यता देखाएको छ 3 मिटर, एउटा प्लान्टदेखि अर्को प्लान्टसम्म 3 मिटर र एउटा रोदेखि अर्को रो पनि 3 मिटर रहेको छ। यसै गरी यो त्रिभुजाकार, यसै गरी थर्ड रहेको छ हाम्रो आयताकार, जसमा बिरुवादेखि बिरुवासम्म चाहिँ 2 मिटर र यसै रोदेखि एक रोदेखि अर्को रोसम्म 3 मिटर रहेको छ। र यो लास्टको हाम्रो कन्टुर विधि भन्छ, जसलाई हामी भिरालो जमिनमा चाहिँ यदि रेखाङ्कन गर्नु पर्यो भने हामीले यो सिस्टम यस्तो चाहिँ फलो गर्छौँ। हामीले यो हाम्रो ए फ्रेमको सहायताले चाहिँ यो रेखाहरू कोर्ने कामहरू हुन्छ। यसरी यसको सही उत्तर हाम्रो अप्सन डी रहेको छ। यसै गरी प्रश्न नम्बर 2 मा जाउँ। नेपालमा विकसित हाइब्रिड तरकारीको जात कुन बालीको हो भनेको छ। नेपालमा विकसित गरिएको हाइब्रिड तरकारीको जात कुन चाहिँ तरकारीको जात चाहिँ हो भनेको छ। अप्सनहरू चाहिँ आलु, काउली, गोलभेडा र बन्दाकोपी छ। यसको चाहिँ हाम्रो सुरुमा सबैभन्दा पहिला चाहिँ तरकारी मध्ये हाइब्रिड निकालिएको भनेको हाम्रो गोलभेडाको हो, जुन हाम्रो सिर्जना भन्ने जात नेपालकै पहिलो चाहिँ हाइब्रिड जात हो तरकारीमा। यसको सही उत्तर सी भइहाल्यो। यसै गरी प्रश्न नम्बर 3 रहेको छ, जोरन भन्नाले के बुझिन्छ? अप्सनहरू चाहिँ कम्पोस्ट मल बनाउन प्रयोग गरिने वस्तु, बी छ कम्पोस्ट मल बनाउँदा सूक्ष्म जीवाणुको क्रियाकलाप बढाउने वस्तुको मिश्रण, अप्सन सी रहेको छ कम्पोस्ट मल बनाउने सूक्ष्म तत्त्व र डी माथिका कुनै पनि होइन भनिएको छ। यसमा चाहिँ साथीहरू जोकिनु भएको थियो, धेरै साथीहरू त्यतिखेर। यो अप्सन ए कम्पोस्ट मल बनाउन प्रयोग गरिने वस्तुमा चाहिँ धेरैले टिक लगाउनु भएछ त्यतिखेर। अप्सन बी यसै गरी कम्पोस्ट मल बनाउँदा सूक्ष्म जीवाणुको क्रियाकलाप बढाउने वस्तुको मिश्रण भनिएको छ। हाम्रो सही उत्तर चाहिँ यो अप्सन बी रहेको छ। त्यसले चाहिँ माइक्रोबियल एक्टिभिटी यानि कि सूक्ष्म जीवाणुहरूको क्रियाकलापहरू जति छ त्यसलाई चाहिँ बढाउने काम गर्दछ, जसले गर्दा चाहिँ हाम्रो कम्पोस्टहरू अथवा कुनै पनि मलहरू छिटो कुहिनमा चाहिँ छिटो कुहिन गल्नमा चाहिँ सहयोग गर्दछ है त। यो जोरनको चाहिँ मुख्य कार्य भनेको नै माइक्रोबियल एक्टिभिटीहरू बढाउनु हो। त्यस कारणले हाम्रो सही उत्तर भनेको अप्सन बी हुन जान्छ। यसै गरी प्रश्न नम्बर 4 रहेको थियो, कोसेबालीको गिर्खामा पाइने जीवाणुको नाम के हो भनिएको छ। गिर्खा मतलब नोड्युल भइहाल्यो। कोसेबालीको गिर्खामा पाइने जीवाणुको नाम के हो? Option A Metarhizium, option B Rhizobium bacteria, यसै गरी अप्सन सी राइजोबियम फङ्गस र अप्सन डी भाइरस भनेर यसरी दिएको थियो। जसको चाहिँ सही उत्तर हाम्रो अप्सन बी राइजोबियम भन्ने हो, राइजोबियम ब्याक्टेरिया हो। राइजोबियम यहाँ दुईवटा अप्सनहरूमा दिइएको छ, राइजोबियम यो सी र बीमा, तर हाम्रो राइजोबियम फङ्गस होइन है, यो ब्याक्टेरिया हो। यो राइजोबियम ब्याक्टेरियाले गर्दा चाहिँ हाम्रो जति पनि कोसेबालीहरू छन्, जति पनि भने एक्सेप्सन चाहिँ हाम्रो राजमामा चाहिँ यो नोड्युल फर्मेसन हुँदैन, अथवा यसले चाहिँ नोड्युल फर्मेसन भयो भने त्यो त हाम्रो नाइट्रोजन स्थिरीकरण गर्ने काम चाहिँ त्यसले गर्दैन। यसको सही उत्तर चाहिँ हाम्रो अप्सन बी राइजोबियम ब्याक्टेरिया हो। यसै गरी हामी प्रश्न नम्बर 5 तिर जाउँ। कृषि चुन प्रयोग गर्न किन सिफारिस गरिन्छ अथवा कृषि चुना प्रयोग गर्न किन सिफारिस गरिन्छ भनिएको छ। अप्सनहरू चाहिँ कृषि चुनाले माटोको अम्लीयपनाको सुधार गर्दछ, अप्सन बी कृषि चुनाले माटोमा क्याल्सियम र म्याग्नेसियमको मात्रा बढाउँदछ, यसै गरी अप्सन सी रहेको छ कृषि चुनाले माटोमा भएको रोग र किरालाई नियन्त्रण गर्दछ, र अप्सन डी रहेको छ बोथ ए एन्ड बी। यसमा चाहिँ के हुन्छ भन्दाखेरि साथीहरू, कृषि चुनाले माटोको अम्लीयपनाको सुधार गर्दछ। हामीले जहिले पनि पढेका छौँ कि माटोको अम्लीयपना सुधार गर्नको लागि हामीले कृषि चुन चाहिँ प्रयोग गरिन्छ भन्ने कुराहरू चाहिँ हामीले पढेका छौँ। अप्सन ए सही हो। यसै गरी हाम्रो कृषि चुनाले माटोमा क्याल्सियम र म्याग्नेसियमको मात्रा बढाउँदछ भनेको चाहिँ यो पनि सही हो। त्यही भएर हाम्रो सही उत्तर चाहिँ के हुन्छ भन्दाखेरि both A and B, option D चाहिँ सही उत्तर हुन जान्छ। किनकि हाम्रो यो चुनामा जो कृषि चुन हो त्यसमा हाम्रो क्याल्सियम र म्याग्नेसियमको मात्रा पनि हुने गर्दछ। त्यही भएर यसले क्याल्सियम र म्याग्नेसियमको मात्रा पनि बढाउने नै भयो, सँगसँगै अम्लीयपनाको सुधार पनि गर्दछ। यसको सही उत्तर हाम्रो अप्सन डी भयो है त। यसै गरी प्रश्न नम्बर 6 रहेको छ, बिरुवालाई 23 किलो नाइट्रोजन तत्त्व उपलब्ध गराउन कति किलो युरिया प्रयोग गर्नुपर्दछ भनेर सोधिएको थियो। अप्सनहरू चाहिँ 23, 46, 50 र 100 दिएको छ, जसको हाम्रो सही उत्तर चाहिँ अप्सन सी 50 हुन जान्छ। किनकि युरिया भन्दाखेरि हाम्रो युरियामा 46% चाहिँ हाम्रो नाइट्रोजन रहेको हुन्छ। हामीले 100 किलो प्रयोग गर्दाखेरि चाहिँ 46 किलो मिल्छ भने यसको ट्याक्कै हाफ 50 किलो गर्दाखेरि हाम्रो 23 किलो नाइट्रोजन उपलब्ध हुने भयो। यो चाहिँ धेरै साथीहरूले जानिसक्नु भयो होला। यहाँ पनि मैले लेखिदिएको छु नोटमा, 100 किलो युरियाबाट जम्मा हामीलाई 46 किलो नाइट्रोजन मिल्छ भने युरियाको आधा ट्याक 50 किलो गर्दाखेरि चाहिँ नाइट्रोजनको पनि आधा हुन जान्छ, 23 किलो। यसै गरी हाम्रो प्रश्न नम्बर 7 रहेको छ, धानमा खैरा रोग कुन तत्त्वको कमीले लाग्दछ भनेर सोधेको थियो। अप्सनहरू जिङ्क, पोटासियम, म्याग्निज र क्याल्सियम, जसको चाहिँ यो सबभन्दा सही उत्तर अथवा सबैभन्दा सजिलो पनि बारम्बार सोधिरहने प्रश्न पनि हो यो। अप्सन ए जिङ्क रहेको छ। जिङ्कको कमीले चाहिँ हाम्रो खैरा रोग चाहिँ देखा पर्दछ धानमा। यसै गरी प्रश्न नम्बर 8 रहेको छ, प्राङ्गारिक मलको गुणस्तर तथा मापदण्ड अनुसार गड्यौले मलमा अधिकतम कति प्रतिशत चिस्यान हुनुपर्दछ भनिएको छ। अप्सनहरू चाहिँ 15%, 20%, 25% र 35% दिएको छ। यसको हाम्रो सही उत्तर चाहिँ अप्सन सी 25% हुन्छ। यो चाहिँ अस्ति लुम्बिनी पाँचौँमा पनि सोधिएको प्रश्न हो। अहिले पछिल्लो समयमा चाहिँ यसबाट प्रश्नहरू दोहोरिरहेका छन्। यो कृषि डायरीमा छ है, यो स्रोत चाहिँ यो कृषि डायरी हो, साथीहरूले हेर्नुहोला त्यसलाई। अहिले पछिल्लो समयमा चाहिँ प्रश्नहरू दिइरहेको छ त्योबाट। यसै गरी प्रश्न नम्बर 9 रहेको छ, माटो विज्ञानका पिता को हुन् भनेर सोधिएको छ। अप्सन ए चाहिँ B.V Dokuchaev, B William Kirby, C Jethro Tull र डी नर्मन बोरलग भनिएको छ। हाम्रो माटो विज्ञानको पिता भन्दाखेरि चाहिँ हाम्रो अप्सन ए B.V Dokuchaev हुन्। यो साथीहरूले विभिन्न अप्सनहरूको चाहिँ फादरहरू कुन के को फादर हो भनेर दिएको छ। यदि सोइल साइन्सको चाहिँ हाम्रो B.V Dokuchaev, यसै गरी इन्टोमोलोजीको विलियम कर्बी भन्ने र विडको भने पनि अथवा टिलेजको भन्दा पनि हाम्रो जेथ्रो टुल, दुवैको विडको पनि पिता चाहिँ जेथ्रो टुल नै हुन्, यसै गरी टिलेजको पनि जेथ्रो टुल हुन्। र ग्रिन रिभोल्युसनको फादर भन्दाखेरि नर्मन बोरलग।
यसै गरी प्रश्न नम्बर 10 रहेको छ, मौरीको घारमा रानी मौरीको मुख्य काम के हो भनिएको छ। खाना ओसार्ने, घारको सुरक्षा, अन्डा उत्पादन, माथिका सबै भनिएको छ। रानी मौरीको काम भन्दाखेरि हाम्रो अन्डा उत्पादन, रानीले गर्ने काम भनेको अन्डा उत्पादन हो। यसै गरी घारको सुरक्षा चाहिँ हाम्रो वर्कर बीहरूले गर्दछन्। यसै गरी खाना ओसार्ने काम पनि वर्कर बीहरूले गर्छ भने मेटिङको काम चाहिँ हाम्रो ड्रोनहरूले गर्छ। यसै गरी हाम्रो प्रश्न नम्बर 11 रहेको छ, बोडो मिक्सर बनाउँदा चुना यानि कि क्विक लाइम र पानी र डट प्रयोग गरिन्छ भनेको छ। बोडो मिश्रण बनाउँदाखेरि चुना, पानी र डट प्रयोग गरिन्छ। अप्सनहरू चाहिँ ammonium sulphate, magnesium sulphate, copper sulphate र सोडियम सल्फेट भनिएको छ। हामीले चाहिँ बोडो मिक्सरमा यो कपर सल्फेटलाई चाहिँ प्रयोग गर्छौँ है। अप्सन सी चाहिँ हाम्रो सही उत्तर हो। यो बाँकी एमोनियम, यो म्याग्नेसियम, सोडियमहरू चाहिँ प्रयोग हुँदैन। CuSO4 यानि कि कपर सल्फेट। यसै गरी प्रश्न नम्बर 12 रहेको छ, धान, गहुँ र मकै बालीमा कालो कोके रोग तलका मध्ये कुनबाट लाग्दछ भनिएको छ। धान, गहुँ र मकैमा कालो पोके लाग्ने चाहिँ कुनबाट हो त? Option A bacteria, option B virus, option C ढुसी र अप्सन डी नेमाटोड रहेको छ। यसको चाहिँ हाम्रो सही उत्तर ढुसी, अप्सन सी रहेको छ। यो ढुसीको कारणले चाहिँ लाग्दछ कालो पोके। यसै गरी प्रश्न नम्बर 13 रहेको छ, नेपालमा पालिने घरपालुवा मौरी एपिस सेरेनालाई के भनिन्छ अथवा डट भनिन्छ भनेको छ। अप्सनहरू चाहिँ अमेरिकन मौरी, अफ्रिकन मौरी, युरोपियन मौरी र एसियाली मौरी। हाम्रो एपिस सेरेना भनेको चाहिँ एसियाली मौरी हो। यो नोटहरूमा राखिदिएको छु सबैको। एपिस फ्लोरियालाई चाहिँ हाम्रो कठौरी मौरी, सबैभन्दा सानो मौरी पनि हो एपिस फ्लोरिया। यसै गरी एपिस सेरेनालाई हामी यो एसियाली मौरी भनेर भन्छौँ अथवा यो रैथाने मौरी, हाम्रो स्थानीय अथवा रैथाने मौरी भनिन्छ यसलाई। यसले चाहिँ कति मह उत्पादन गर्छ यो पछाडि राखिदिएको छु। एपिस सेरेनाले चाहिँ हाम्रो 15 देखि 20 किलो वार्षिक चाहिँ यति उत्पादन गर्न सक्छ। यसै गरी यो कठौरीले चाहिँ 0.5 आधा किलोदेखि 1 किलोसम्म लगभग एक घरबाट चाहिँ हामी प्रति वर्ष उत्पादन गर्न सक्छौँ। यसै गरी मेलिफेरालाई चाहिँ हामी विकासे मौरी अथवा युरोपियन मौरी भन्छौँ, जसले चाहिँ 40 देखि 50 किलोसम्म मह उत्पादन गर्न सक्छ। यसै गरी एपिस डोर्साटा रहेको छ, जसलाई हामी खागो मौरी भन्छौँ। यसै गरी एपिस ल्याबोरिजा, जसलाई भिर मौरी भनिन्छ। यिनीहरूको नाम है त, यिनीहरू के भनिन्छ भन्ने हो, अर्को नाम कुन नामले चिनिन्छ, यो चाहिँ साथीहरूले नोट गरेर राख्न सक्नुहुन्छ, स्क्रिनसट गर्दा पनि भयो यिनीहरूले। यसै गरी प्रश्न नम्बर 14 रहेको छ, तलका मध्ये कुन गहुँ बालीमा लाग्ने सिन्दुरे रोग प्रतिरोधी जात हो भनिएको छ। यसमा चाहिँ धेरै कन्फ्युजन थियो। अप्सनहरू चाहिँ भिरकुटी, विजय, सिद्धार्थ र डाँफे सोधिएको थियो। धेरैले विजय भन्दै हुनुहुन्थ्यो साथीहरू। यसको सही उत्तर चाहिँ हाम्रो अप्सन डी डाँफे हुन्छ। यसको के छ भन्दाखेरि यो मैले चाहिँ यो नार्कको वेबसाइटबाट झिकेको थिएँ। यो सिफारिस गर्दाखेरि चाहिँ कुनै पनि जातहरू तिनीहरूको क्यारेक्टरहरू चाहिँ राखिएको हुन्छ। यो सिफारिस गर्नुभन्दा पहिला यो दर्ता गर्दाखेरि अथवा सिफारिस गर्दाखेरि प्रत्येक बालीको चाहिँ विवरणहरू दिनुपर्ने हुन्छ, त्यसमा चाहिँ यो लेखिएको छ। हाम्रो डाँफेको, यो चाहिँ डाँफेको हो, यो अगाडि थियो। मैले यो स्क्रिनसट गर्दाखेरि अलि धेरै ठुलो भएर 2-3 पेजमा एउटैमा राखेको छु। जति पनि हाम्रो मध्य पहाडी एरियामा र पछिल्लो समयमा सिफारिस गरिएका जातहरू लगभग सबै सिन्दुरे रोग प्रतिरोधी जातहरू छन्। यसै गरी हाम्रो विजय चाहिँ UG99 यानि कि ब्ल्याक रस्टको लागि स्पेसियल्ली चाहिँ ब्ल्याक रस्टको लागि मात्रै भनेर चाहिँ यसलाई सिफारिस गरिएको हो र यसलाई त्यसरी चाहिँ डेभलप गरिएको हो। एसियाकै अथवा हाम्रो सबैभन्दा पहिलो UG99 यानि कि ब्ल्याक रस्ट चाहिँ सहने जात भनेको विजय हो। यसै गरी अब यसले सिन्दुरे रोग भन्दाखेरि हाम्रो सिन्दुरे तीन प्रकारको छ, एउटा पहेँलो सिन्दुरे, खैरो सिन्दुरे र कालो सिन्दुरे भनेर। यसले चाहिँ हाम्रो जुन विजय छ, विजयले कालो सिन्दुरे र हाम्रो पहेँलो सिन्दुरे चाहिँ सहन सक्छ, तर यो ब्राउन रस्ट जो लिफ रस्टमा यो ब्राउन रस्ट चाहिँ यसले सहन सक्दैन। त्यसै गरी हाम्रो डाँफेले चाहिँ यो तिनवटै रस्टहरू, ब्ल्याक रस्ट पनि, येलो रस्ट पनि र यसै गरी ब्राउन रस्टहरू, तिनवटै रस्टका रेसहरू चाहिँ यसले सहन सक्ने भएर यसको सही उत्तर चाहिँ हाम्रो अप्सन डी डाँफे हुन्छ है त। ल अगाडि बढौँ। प्रश्न नम्बर 15 रहेको छ, स्याउमा लाग्ने भुवादार लाईको साइन्टिफिक नेम के हो भनिएको छ। Option A woolly aphid, option B quadrisporidia, option B रहेको छ क्वाड्रास्पिडियोटस पर्निसियोरस, अप्सन सी रहेको छ इरियोसोमा ल्यानिजेरम, त्यसै गरी अप्सन डी रहेको छ स्यान्जोसे स्केल। यसको चाहिँ हाम्रो सही उत्तर अप्सन सी इरियोसोमा ल्याङ्गिजेरम हो, इरियोसोमा ल्याङ्गिजेरम। यो चाहिँ स्यान्जोसे स्केलको साइन्टिफिक नेम हो, अप्सन बीमा रहेको होला। यसै गरी प्रश्न नम्बर 16 रहेको छ, टिक्का कुन रोग अथवा टिक्का कुन बालीमा लाग्दछ भनेको छ। टिक्का रोग चाहिँ कुन बालीमा लाग्दछ? अप्सनहरू चाहिँ केरा, आँप, बदाम र चना दिएको छ। यो टिक्का भन्ने बित्तिकै हाम्रो चाहिँ यो बदामको रोग हो। यसको म्यानेजमेन्टको लागि चाहिँ हामीले म्यान्कोजेब अथवा कपर अक्सिक्लोराइड को चाहिँ एप्लिकेसन गर्नुपर्ने हुन्छ। यसै गरी प्रश्न नम्बर 17 रहेको छ, गोब्रे च्याउ उत्पादनका लागि तयार गरेको कम्पोस्ट मलमा कति प्रतिशत चिस्यान हुनुपर्दछ भनेर सोधेको थियो। जसको अप्सनहरू चाहिँ 50%, 60%, 70 र यसै गरी 80% दिएको छ। हाम्रो यिनीहरूमा चाहिँ सही उत्तर 70%, अप्सन सी 70% रहेको छ। यसै गरी प्रश्न नम्बर 18 रहेको छ, पानामा कुन रोग अथवा पानामा रोग। यसै गरी प्रश्न नम्बर 18 रहेको छ, पानामा रोग कुन बालीमा लाग्दछ भनेको छ। अप्सनहरू चाहिँ उखु, स्याउ, केरा र सुन्तला रहेको छ। जसको सही उत्तर हाम्रो अप्सन सी केरा हो। यसै गरी प्रश्न नम्बर 19 रहेको छ, एकै किसिमका वस्तुहरूको उपलब्धता, क्रेता र विक्रेता धेरै हुने तथा माग र आपूर्तिको आधारमा मूल्य निर्धारण हुने बजारलाई के भनिन्छ अथवा बजारलाई डट भनिन्छ भनेको थियो। अप्सनहरू चाहिँ एकाधिकार बजार, अप्सन बी प्रतिस्पर्धात्मक बजार, अप्सन सी साप्ताहिक बजार र अप्सन डी बार्टर बजार छ। जसको हाम्रो सही उत्तर चाहिँ अप्सन बी प्रतिस्पर्धात्मक बजार हो। यसमा के भनिएको छ त भन्दाखेरि एकै किसिमका वस्तुहरूको उपलब्धता, क्रेता र विक्रेता धेरै हुने, क्रेता र विक्रेता धेरै हुने र माग र आपूर्तिको आधारमा मूल्य निर्धारण हुने बजार भन्नाले हामी प्रतिस्पर्धात्मक बजार भनेर बुझ्छौँ है त। एकाधिकारमा चाहिँ क्रेता धेरै भयो भने विक्रेता चाहिँ एउटै हुन्छ। अब साप्ताहिक बजार त यो हाट बजार टाइपको भइहाल्यो, यो अब एकै किसिमका वस्तुहरूको उपलब्धता भन्ने हुँदैन र यसमा चाहिँ माग र आपूर्तिको आधारमा मूल्य निर्धारण पनि फलो हुँदैन। यसै गरी हामी प्रश्न नम्बर 20 तर्फ जाउँ। बजारमुखी कृषि उत्पादन भन्नाले के बुझिन्छ अथवा बजारमुखी कृषि उत्पादन भन्नाले डेट डेट दिएको छ। अप्सन ए बजारलाई लक्षित गरी उत्पादन गरिन्छ, अप्सन बी बजारको नजिक उत्पादन गरिन्छ, अप्सन सी बजारमा बिचौलियाहरूसँग सम्पर्क गरिन्छ, अप्सन डी बजारमा वस्तुको आपूर्ति बढाइन्छ भनिएको छ। जसको सही उत्तर चाहिँ हाम्रो अप्सन ए बजारलाई लक्षित गरी उत्पादन गरिन्छ भन्ने चाहिँ सही उत्तर हो। केही साथीहरूले चाहिँ यो बजारको नजिक उत्पादन गरिन्छ भन्ने पनि लगाउनु भएको रहेछ त्यो दिन, धेरै साथीहरूले ग्रुपमा भन्दै हुनुहुन्थ्यो।
तर हाम्रो के हो भन्दाखेरि बजारलाई लक्षित गरेर उत्पादन गरिन्छ, त्यो चाहिँ हाम्रो बजारमुखी कृषि उत्पादन हो। यदि बजारको नजिक हुँदैमा त्यो चाहिँ बजारमुखी कृषि उत्पादन हो भन्न सकिँदैन है त। बजारमा डिमान्ड चाहिँ के को छ कतिखेर, त्यो अनुसार चाहिँ हामी मार्केट स्टडी गरेर चाहिँ जुन उत्पादन गरिन्छ त्यसलाई हामी बजारमुखी कृषि उत्पादन भन्छौँ। यसै गरी प्रश्न नम्बर 21 रहेको छ, नेपालमा कृषि वस्तुको बजारीकरणमा देखा परेका समस्या के हुन् भनेको छ। अप्सनहरू चाहिँ कम परिमाणमा उत्पादन, बिचौलियाहरूको बाहुल्यता, सङ्गठित बजारको अभाव र माथिका सबै भनिएको छ। जसको सही उत्तर चाहिँ हाम्रो माथिका सबै नै हो, यसमा कुनै विमतै भएन। यसै गरी प्रश्न नम्बर 22 रहेको छ, पहाडी क्षेत्रमा कृषि उपज सङ्कलन केन्द्र निर्माणको लागि न्यूनतम कति जग्गा आवश्यक पर्दछ भनिएको छ। कृषि उपज सङ्कलन केन्द्र निर्माणका लागि भन्दाखेरि कृषि उपज सङ्कलन केन्द्र यो भनेको सङ्कलन केन्द्र मात्रै हो। पहाडी क्षेत्रमा हाम्रो कति त 1.5 कट्ठा, 1.5 कट्ठा भन्नाले कति हो हाम्रो 1 रोपनी। सही उत्तर चाहिँ हाम्रो 1 रोपनी अप्सन ए रहेको छ। 1 रोपनी भन्नु र 1.5 कट्ठा भन्नु एउटै कुरा हो। यदि यो टेबल चाहिँ याद गर्नुहोला साथीहरूले, यो पनि धेरै पटक सोधिसकेको प्रश्नहरू हो। यो खुद्रा बजारको लागि चाहिँ तराईमा कति र पहाडमा कति, यसरी तराईमा चाहिँ हाम्रो 2 कट्ठा रहेको छ भने खुद्रा बजारको लागि यसै गरी पहाडमा हाम्रो 1.5 कट्ठा, 1.5 कट्ठा भन्नाले हाम्रो रोपनी हो, 1 रोपनी भयो। यसै गरी सङ्कलन केन्द्र तराईमा चाहिँ 3 कट्ठा रहेको छ भने 3 कट्ठा मतलब 2 रोपनी हुन्छ। यसरी पहाडमा 1 कट्ठा के अरे 1.5 कट्ठा 1 रोपनी। सङ्कलन केन्द्र बिनाको हाट बजार भन्दाखेरि तराईमा चाहिँ 7 कट्ठा, पहाडमा चाहिँ 4 कट्ठा। यसै गरी सङ्कलन केन्द्र सहितको हाट बजार भन्दाखेरि तराईमा चाहिँ 10 कट्ठा र पहाडमा 4.5 कट्ठा हुन जान्छ। र थोक बजार सोधेको खण्डमा चाहिँ तराईमा 1.5 बिघा र पहाडमा 1 बिघा न्यूनतम क्षेत्रफल चाहिँ हामीलाई आवश्यकता पर्दछ। यो पनि साथीहरूले स्क्रिनसट अथवा नोट गरेर राख्नुहोला, थाहा नभएको साथीहरूले, थाहा भएको साथीहरूले चाहिँ परेन। यसै गरी सामान्यतया प्रश्न नम्बर 23 रहेको छ, सामान्यतया कृषि उपजको मूल्य निर्धारण कसरी हुन्छ भनिएको छ। अप्सनहरू चाहिँ उपजको माग अनुसार, अप्सन बी उपजको आपूर्ति अनुसार, अप्सन सी माग र आपूर्ति दुवै अनुसार र माथिका कुनै पनि होइन भनिएको छ। यसको सही उत्तर चाहिँ हाम्रो अप्सन सी माग र आपूर्ति दुवै अनुसार हुन्छ। मागको अनुसार पनि मूल्य निर्धारण गर्न सकियो र यसै गरी आपूर्तिको अनुसार पनि हाम्रो मूल्य निर्धारण गर्न सकिन्छ। प्रश्न नम्बर 24 रहेको छ, मागको नियम अनुसार वस्तुको मूल्य वृद्धि भयो भने डट डट हुन्छ भन्ने थियो सायद पछाडि। यो चाहिँ मागको नियम अनुसार वस्तुको मूल्य वृद्धि भयो भने के हुन्छ त? माग बढ्छ, माग घट्छ, केही फरक पर्दैन, माथिका कुनै पनि होइन भनिएको छ। यसको चाहिँ मागको नियम अनुसार वस्तुको मूल्य बढ्दाखेरि के हुन्छ त? माग घट्छ। यो अप्सन बी चाहिँ हाम्रो सही उत्तर हुन्छ। जहिले पनि मूल्य बढ्दाखेरि माग घट्ने र माग घट्दा के अरे माग बढ्दाखेरि मागको नियममा चाहिँ के हुन्छ भन्दाखेरि मूल्य वृद्धि भयो भने माग घट्ने र मूल्य कम भयो भने चाहिँ माग बढ्ने हुन्छ। यो चाहिँ हाम्रो मागको नियम हो। यसमा चित्रमा पनि देखाएको छ। यदि यो 0.40 40 पैसा हुँदाखेरि चाहिँ हाम्रो स्याउको प्रतिदिन माग हाम्रो लगभग 2500, 2000 र 3000 को बिचमा 2500 को हाराहारीमा चाहिँ माग भएको छ भने यसै गरी पैसा बढेर चाहिँ हाम्रो 80 पैसा हुँदाखेरि जम्मा 1500 जति मात्रै हाम्रो माग भएको छ। यो हो। यसै गरी प्रश्न नम्बर 25 रहेको छ, प्रति एकाइ थप उत्पादन वृद्धि गर्दा लाग्ने थप लागतलाई के भनिन्छ भनिएको छ। अप्सन ए औसत लागत, अप्सन बी कुल लागत, अप्सन सी सीमान्त लागत र अप्सन डी स्थिर लागत रहेको छ। थप एक एकाइ भन्दाखेरि हाम्रो सीमान्त लागत हुन्छ। अप्सन सी सीमान्त लागत चाहिँ हाम्रो सही उत्तर हो। प्रति एकाइ थप उत्पादन, थप आउने बित्तिकै हाम्रो थप उत्पादन वृद्धि गर्दा लाग्ने एकाइलाई, यो चाहिँ प्रश्न अलि अगाडि पछाडि भएको छ। थप एकाइ उत्पादन गर्नलाई यो चाहिँ प्रश्न अलिकति अगाडि पछाडि भएर चाहिँ टाइपिङ मिस्टेक भएको साथीहरू। यसमा चाहिँ हाम्रो के थियो भन्दाखेरि थप एकाइ उत्पादन वृद्धि गर्दाखेरि लाग्ने लागतलाई के भनिन्छ भनेर यसो सोधिएको थियो। थप एक एकाइ भन्नाले हाम्रो सीमान्त लागत, थप एक एकाइ आउने बित्तिकै हाम्रो सीमान्त लागत भन्ने हुन्छ। ए लागत आएको खण्डमा चाहिँ अब थप एक एकाइ उत्पादन गर्दा लाग्ने लागत भन्दाखेरि सीमान्त लागत हुने भयो। यसै गरी प्रश्न नम्बर 26 रहेको छ, एउटा वस्तुको मूल्य परिवर्तनले अर्को वस्तुको माग परिवर्तन गर्छ भने त्यसलाई के भनिन्छ भनेर सोधिएको छ। अप्सन ए चाहिँ price elasticity, option B income elasticity, option C cross elasticity र अप्सन डी एडभर्टाइजिङ इलास्टिसिटी भनिएको छ। यो एउटा वस्तुको मूल्य परिवर्तन गर्दाखेरि अर्को वस्तुको मागमा परिवर्तन हुन्छ भने यसलाई हामी क्रस इलास्टिसिटी भन्छौँ। अप्सन सी चाहिँ यसको सही उत्तर हो। प्रश्न नम्बर 27 रहेको छ, कृषक तालिमबाट कृषकको डट हुने अपेक्षा गरिएको हुन्छ भनिएको छ। ज्ञानमा वृद्धि हो कि सिपमा वृद्धि हो कि मनोवृत्ति या धारणामा परिवर्तन हो या माथिका सबै हो? यसको चाहिँ सही उत्तर हाम्रो माथिका सबै हुन्छ। ज्ञान, सिप र धारणा तिनवटैमा चाहिँ हाम्रो परिवर्तन ल्याउने अथवा ज्ञान, सिप र धारणा तिनवटैमा चाहिँ हाम्रो परिवर्तन ल्याउने अपेक्षा गरिएको हुन्छ। यसै गरी प्रश्न नम्बर 28 रहेको छ, कृषि प्रसारका लागि आम सञ्चार माध्यमहरूमध्ये नेपाली कृषकहरूमा हाल सबैभन्दा लोकप्रिय माध्यम कुन बनेको छ भन्दाखेरि अप्सनहरू चाहिँ मोबाइल, टिभी, पत्रपत्रिका, प्रगति प्रतिवेदन भनिएको छ। जसको सही उत्तर हाम्रो अप्सन ए मोबाइल हुन जान्छ साथीहरू। यो पत्रपत्रिका, टिभी, प्रगति प्रतिवेदन भन्दा पनि सबभन्दा अहिले पपुलर भनेको हाम्रो मोबाइल, सबैको हात हातमा मोबाइल छ अहिले। यो कारणले पनि भयो। यसै गरी प्रगति प्रतिवेदन, यो पत्रपत्रिका त अब धेरै पुरानो पनि र अब यो अलि लिमिटेड छ। यसै गरी प्रश्न नम्बर 29 रहेको छ, सञ्चारको पहिलो चरण कुन हो भनिएको छ। सन्देशको सिर्जना, सन्देशको प्रशोधन, माध्यम र प्राप्तकर्ता भनिएको छ। यो चाहिँ मैले यसको टेबल पनि बनाइदिएको छु साथीहरू, सुरुमा के हुन्छ र कहाँदेखि के हुन्छ भन्ने टक्क यो हेर्नुहोला साथीहरूले। सुरुमा चाहिँ हाम्रो सन्देशको सिर्जना हुन्छ। यसको सही उत्तर चाहिँ हाम्रो सुरुमा चाहिँ हाम्रो सिर्जना हुने भयो। यो प्रशोधन हुने काम चाहिँ पछि प्रोसेसिङको कुराहरू पछि हो। यो माध्यम पनि पछि आउने कुराहरू भयो। प्राप्तकर्ता चाहिँ यो लास्टमा हुने कुराहरू हो। सुरुमा हाम्रो सोर्स हुन्छ, स्रोत के हो त, यो सिर्जना हुन्छ यहाँनिर। त्यसपछि चाहिँ त्यसलाई सेन्डर पठाउने व्यक्ति हुन्छ र पठाउने व्यक्तिले इन्कोडिङ भन्नाले हामीले कुनै पनि पठाउने व्यक्तिले या त इन्कोड भन्नाले त्यसलाई लेख्नु, व्यक्त गर्नु भन्ने बुझिन्छ, या त त्यसले रिटर्नमा लेख्ला या त भोइसमा पठाउला, जुनमा भए पनि त्यसले एउटा बुझिने ल्याङ्ग्वेजमा चाहिँ यसलाई इन्कोड गर्छ। त्यसपछि त्यसलाई पठाउँछ, म्यासेज भयो, माध्यम पनि हुन्छ। र त्यसपछि यसलाई डिकोड गरिन्छ। डिकोड गरिसकेपछि रिसिभरले चाहिँ प्राप्त गर्छ, अथवा रिसिभरले प्राप्त गरिसकेपछि यसले डिकोड गरेर चाहिँ हेर्ने भयो केले लेखेको रहेछ। यदि यो इन्कोड गर्दाखेरि लेखिएको छ भने यसले डिकोडिङ हुँदाखेरि पढ्ने भयो, लेखेको कुरा चाहिँ पढिने भयो।
यसमा बोलेको कुरा छ भने सुनिने भयो, त्यस्तो कुराहरू हुन्छ। र रिसिभरले प्राप्त गरिसकेपछि फिडब्याक, अब जसले पठाएको हो अब त्यसलाई स्रोतमा चाहिँ यसले फिडब्याकहरू दिने काम गर्छ, अथवा यसले प्राप्त गरेको सूचना त्यसलाई यसलाई अथवा आवश्यक केही सुझाव सल्लाहहरू छन् भने त्यो चाहिँ फिडब्याकको रूपमा फेरि यसले सोर्समा पठाउँछ। यसै गरी हाम्रो प्रश्न नम्बर 30 रहेको छ, हाल कृषक समूह दर्ता कुन निकायमा हुन्छ भनेको छ। अप्सन ए कृषि ज्ञान केन्द्र, अप्सन बी कृषि विकास निर्देशनालय, अप्सन सी सम्बन्धित गाउँ अथवा नगरपालिका कार्यालय र अप्सन डी कृषि विभाग रहेको छ। यसको चाहिँ हाम्रो सही उत्तर सम्बन्धित गाउँ अथवा नगरपालिकाको कार्यालय भन्ने हो। अहिले चाहिँ समूह दर्ता गर्नु पर्दाखेरि हामीले गाउँपालिका अथवा नगरपालिकामै गर्न सक्छौँ, त्यो चाहिँ व्यवस्था छ कानुन अनुसार नै। यसै गरी प्रश्न नम्बर 31 रहेको छ, कर्णाली प्रदेशमा सञ्चालनमा रहेका कृषि आयोजनाहरू कुन कुन हुन् भनेर सोधिएको थियो। अप्सनहरू एएसडिपी, पिएमएमपी, एफएनएसिपी र बोथ ए एन्ड बी भनेको छ। यो चाहिँ दुवै पिएमएमपी त लगभग देशभरि सबै प्रदेशहरूमा लागू नै छ। यसै गरी एएसडिपी पनि हाम्रो कर्णाली प्रदेशमा चाहिँ लागू भएको कारणले हाम्रो बोथ ए एन्ड बी हुन्छ। यसै गरी प्रश्न नम्बर 32 रहेको छ, कृषि प्रसार शिक्षा डट डट हो भनिएको छ। औपचारिक, अनौपचारिक, नियमित र कुनै पनि होइन भनिएको छ। यो चाहिँ हाम्रो के हो त भन्दाखेरि अनौपचारिक हो। अनौपचारिक प्रसार शिक्षा चाहिँ हाम्रो के हो त अनौपचारिक शिक्षा हो भनिन्छ। यसै गरी हाम्रो प्रश्न नम्बर 33 रहेको छ, कर्णाली प्रदेशको उच्च पहाडी भेगमा खेती गर्न सिफारिस गरिएको पावै गहुँको जात सरदर कति दिनमा तयार हुन्छ भनिएको छ। अप्सनहरू चाहिँ ए 330 दिन, बी 300 दिन, सी 270 दिन र डी 240 दिन अप्सनहरू दिएको छ। यसको सही उत्तर चाहिँ हाम्रो अप्सन ए 330 दिन हो। यसै 330 दिनमा चाहिँ हाम्रो तयार हुने जात हो। सबैभन्दा ढिला पाक्ने जात चाहिँ हाम्रो 330 दिनमा पाक्ने पावै गहुँ हो। यो चाहिँ हाम्रो कर्णालीको उच्च पहाडी भेगहरूमा चाहिँ लगाइएको हुन्छ। यसै गरी प्रश्न नम्बर 34 रहेको छ, बाढी र सुक्खा दुवै सहन सक्ने धान बालीको जात तलका मध्ये कुन हो भनिएको छ। चैते 5, बहुगुणी धान 2, स्वर्ण सब 1, हर्दिनाथ हाइब्रिड भनेर दिएको छ। यो चाहिँ अब बहुगुणी, यो अप्सनमै यो चाहिँ सजिलो क्वेसन थियो साथीहरूले। बहुगुणी धान, बहुगुणीले चाहिँ दुवै बाढी र सुक्खा दुवै सहन सक्ने जात हो। यो अप्सन बी सही उत्तर भइहाल्यो। यसै गरी प्रश्न नम्बर 35 रहेको छ, इकाइनोकोला कोलोना कुन बालीको झार हो भनिएको छ। धान, गहुँ, मकै, फापर। यो चाहिँ हाम्रो धानको झार हो, जसलाई हामी सावा भन्छौँ। यो इकाइनोकोलोआ भनेको चाहिँ हाम्रो सावा हो। यसै गरी प्रश्न नम्बर 36 रहेको छ, तलका मध्ये कुन मकैको भेराइटीमा सेतो दाना लाग्दछ भनिएको छ। Option A Arun 2, option B Rampur composite, option C Arun 4 र अप्सन डी मनोकामना 1 भनेको छ। यसको सही उत्तर चाहिँ हाम्रो अप्सन डी मनोकामना 1 रहेको छ। यसको ट्रिक चाहिँ के छ भन्दाखेरि साथीहरू, जुन पनि मकैको भेराइटीहरूमा यदि पछाडि जोड सङ्ख्या आयो भने चाहिँ त्यो पहेँलो दाना भएको हो, जस्तै अरुण 2, अरुण 4 यिनीहरू चाहिँ पहेँलो दाना भएको हो। यसै गरी यो रामपुर कम्पोजिट पनि हाम्रो पहेँलोमा हो। तर जुन जातको पछाडि चाहिँ हाम्रो यो अड नम्बरहरू अथवा बिजोड सङ्ख्याहरू आउँछ भने तिनीहरू चाहिँ सेतो दाना भएको भेराइटी हो भनेर हामीले बुझ्नुपर्ने हुन्छ। यसै गरी हामी अब प्रश्न नम्बर 37 तिर जाउँ। तरकारीको जरामा गाँठ पर्ने रोग के कारणले लाग्दछ भनिएको छ। Option A bacteria, B fungus, C virus, D nematode. यो चाहिँ हाम्रो नेमाटोडको कारणले भइहाल्यो। अगाडि बढौँ।
प्रश्न नम्बर 38 रहेको छ, नेपालमा कफी खेतीको सुरुवात कुन जिल्लाबाट भएको हो भनिन्छ? काभ्रे, ललितपुर, गुल्मी, पर्वत अप्सनहरू छन्, जसको सही उत्तर हाम्रो अप्सन सी गुल्मी रहेको छ। गुल्मीको लागि गुल्मी जिल्ला चाहिँ यसको कफीको लागि प्रख्यात जिल्ला पनि हो। प्रश्न नम्बर 39 रहेको छ, भटमासको वैज्ञानिक नाम के हो भनिएको छ? Lens esculenta, B Glycine max, C Cicer arietinum, D Zea mays भनिएको छ। भटमासको वैज्ञानिक नाम चाहिँ हाम्रो अप्सन बी ग्लाइसिन म्याक्स हो। त्यसै गरी लेन्स स्कुलेन्टा चाहिँ हाम्रो लेन्टिल मसुरुको हो भने साइसर एरिटिनम हाम्रो चनाको वैज्ञानिक नाम हो। यसै गरी जियामेज हाम्रो मकैको वैज्ञानिक नाम रहेको छ। प्रश्न नम्बर 40 रहेको छ, मकै बालीको उत्पत्ति कुन देशबाट भएको मानिन्छ भनेको छ? A America, B Canada, C Bharat र डी मेक्सिको। यसको सही उत्तर चाहिँ हाम्रो डी मेक्सिको रहेको छ। मकै मेक्सिको एमएमबाट छ। यो चाहिँ याद गर्ने तरिका मात्रै हो, यो एमएमको अरू रिलेसन चाहिँ छैन है। यसै गरी प्रश्न नम्बर 41 रहेको छ, निम्न विधिहरूमध्ये प्राथमिक तथ्याङ्क सङ्कलन विधि कुन होइन भनिएको छ? अप्सन ए समूह छलफल, बी तथ्याङ्क पुस्तिकाबाट साभार, सी सर्वे, डी फोन सम्पर्कबाट लिने जानकारी भनेको छ। यसको कुन होइन भन्दाखेरि चाहिँ यो तथ्याङ्क पुस्तिकाबाट साभार गरिने कुराहरू चाहिँ यो हाम्रो प्राथमिक तथ्याङ्क होइन। तथ्याङ्क पुस्तिकाबाट लग्ने भनिसकेपछि यो हाम्रो सहायक तथ्याङ्क यानि कि सेकेन्ड्री तथ्याङ्कभित्र चाहिँ पर्छ यो सेकेन्ड्री डाटा। यसै गरी प्रश्न नम्बर 42 रहेको छ, निजामती सेवा ऐन 2049 अनुसार कर्मचारी पदपूर्ति गर्दा निजामती सेवालाई समावेशी बनाउन आरक्षणको लागि कति प्रतिशत छुट्याएको छ भनिएको छ। अप्सनहरू चाहिँ 40, 45, 50 र 55, जसको सही उत्तर चाहिँ हाम्रो 45% रहेको छ। यो 45% जम्मा सिटहरूमध्ये चाहिँ जम्मा जति पनि कोटाहरू हो त्यसमध्ये 45% छुट्याएर चाहिँ त्यसलाई 100% मानेर बाँकी महिला, आदिवासी, मुस्लिम, पछि भनेर छुट्याएको जुन आरक्षणहरू हुन्छ त्यसमा चाहिँ छुट्याइन्छ फेरि यो 45%लाई। यसरी छ। यो चाहिँ हाम्रो केन्द्रीय हो। अहिले हाम्रो भर्खरै भएको लुम्बिनी पाँचौँले पनि सोधेको प्रश्न थियो यस्तै। लुम्बिनी प्रदेशको चाहिँ निजामती सेवालाई समावेशी बनाउन कति प्रतिशत छुट्याएको छ भनेर लुम्बिनी प्रदेशमा चाहिँ के छ भन्दाखेरि 49% छुट्याउने भनिएको छ लुम्बिनी प्रदेश निजामती सेवा ऐन अनुसार। भने यो हाम्रो माथि केन्द्रीय निजामती सेवा ऐन अथवा हाम्रो जुन सङ्घीय निजामती सेवा ऐन छ त्यो अनुसार चाहिँ हाम्रो 45% नै हो। यसै गरी प्रश्न नम्बर 43 रहेको छ, नेपालको संविधान 2072 को कृषि तथा भूमि सुधार सम्बन्धी नीतिमा तलका मध्ये कुन विषय पर्दैन भनेको छ? अप्सन ए वैज्ञानिक भूमि सुधार गर्ने, अप्सन बी सुकुम्बासीलाई जग्गा बाँड्ने, सी कृषिको व्यवसायीकरण गर्ने, डी चक्लाबन्दी मार्फत उत्पादन र उत्पादकत्व वृद्धि गर्ने भनेको छ। यो अप्सन बी सुकुम्बासीलाई जग्गा बाँड्ने भन्ने कुरो चाहिँ पर्दैन। यसै गरी प्रश्न नम्बर 41मा जाउँ। नेपालको संविधान 2072 ले व्यवस्था गरे अनुसार कृषि प्रसारको व्यवस्थापन, सञ्चालन र नियन्त्रण तलका मध्ये कुन तहको सरकारबाट गरिने उल्लेख छ भनेको छ। अप्सनहरू चाहिँ सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय सरकार र माथिका सबै भनिएको छ। यो कृषि प्रसार व्यवस्थापन सञ्चालनको व्यवस्था चाहिँ हाम्रो त्यो अधिकार चाहिँ हाम्रो स्थानीय तहलाई दिएको छ। अप्सन सी चाहिँ सही उत्तर हो। यसै गरी प्रश्न नम्बर 45 रहेको छ, विश्व खाद्य दिवस कहिले मनाइन्छ भनिएको छ। अप्सनहरू सेप्टेम्बर 16, अक्टोबर 16, नोभेम्बर 16 र डिसेम्बर 16 छ। जसको सही उत्तर चाहिँ हाम्रो अप्सन बी अक्टोबर 16 रहेको छ। र प्रश्न नम्बर 46 रहेको छ, प्राङ्गारिक कृषिको मापदण्ड अनुसार निम्नमध्ये कुन प्रयोग गर्न पाइँदैन भनिएको छ। ए वर्णशङ्कर बिउ, बी लिसो, सी जिएमओ र डी गणेउला मल।
यो अप्सन बी लिसो भनिएको छ साथीहरू। यो चाहिँ मैले ठ्याक्कै यसको मिनिङ चाहिँ बुझेन, यो टाइपिङ मिस्टेक भयो कि के हो यसको बारेमा चाहिँ थाहा भएन। तर यसको थाहा नभए पनि यो सही उत्तर चाहिँ यसको यो जिएमओ भन्ने चाहिँ हो। जिएमओ भन्नाले हाम्रो जेनेटिकल्ली मोडिफाइड अर्गानिजम भन्ने हुन्छ, जसको जुन चाहिँ हाम्रो कृषिको अथवा त्यो बोट बिरुवाहरू पनि हुन सक्यो र जनावरहरू पनि हुन सक्यो, जुनसुकै चिजहरू अथवा मलहरू हुन सक्यो, त्यस्तो चिजहरू जुन चाहिँ हाम्रो रासायनिक प्रतिक्रियाबाट बनेको हुन्छ अथवा रासायनिक क्रियाकलापबाट बनेका हुन्छन् भने तिनीहरू पनि प्रयोग गर्न पाइँदैन। यसै गरी यो जेनेटिकल्ली उनीहरू चाहिँ यो जेनेटिक इन्जिनियरिङबाट अथवा तिनीहरूको डिएनएमा फेरबदल गरेर त्यसरी बनाइएका जुन जातहरू छन् तिनीहरू पनि प्रयोग गर्न पाइँदैन भनिएको छ। यो चाहिँ हाम्रो अप्सन सी सही उत्तर हो। यसै गरी प्रश्न नम्बर 47 रहेको छ, बिउ बिजनको दीर्घकालीन सोच 2015 देखि 25, यो चाहिँ एडी हो, अनुसार खाद्यान्नको बाली बिउ प्रतिस्थापन दर कति पुर्याउने लक्ष्य राखिएको छ भनिएको छ। यसको चाहिँ हाम्रो सही उत्तर अप्सन सी 25% हो। यो नोटमा राखिदिएको छु साथीहरू, सिरियल खाद्यान्न बालीहरूको चाहिँ 25% पुर्याउने लक्ष्य छ सिड रिप्लेसमेन्ट रेट यानि कि बिउ प्रतिस्थापन दर। यसै गरी तरकारीहरूको चाहिँ 90% र वर्णशङ्कर जातहरूको चाहिँ 60%, विभिन्न बालीहरूको हाइब्रिड जातहरू चाहिँ 60% पुर्याउने अथवा 60वटा चाहिँ हाइब्रिड जातहरू निकाल्ने। यो 60% भन्दा नि 60वटा चाहिँ हाइब्रिड जात निकाल्ने विभिन्न बालीका भनेर चाहिँ यो लक्ष्य राखिएको छ। यसै गरी प्रश्न नम्बर 48 रहेको छ, कृषि अनुसन्धानको भूमिका तलका मध्ये कुन हो भनिएको छ। अप्सन ए प्रविधि विकास, बी बजार विकास, सी प्रविधि विस्तार र डी प्रविधि अवलम्बन। कृषि अनुसन्धानको काम के हो भन्दाखेरि हाम्रो प्रविधि विकास, अप्सन ए प्रविधि विकास गर्ने चाहिँ कृषि अनुसन्धानको काम हो। बाँकी यो विकास के अरे बजारको विकास, यो प्रविधि विस्तारहरू यिनीहरू चाहिँ यो बजार विकास चाहिँ हाम्रो सहकारी अथवा निजी स्तरबाट पनि हुन्छ अथवा सरकारी स्तरबाट पनि हुन सक्यो। प्रविधि विस्तार चाहिँ हाम्रो प्रसार, कृषि प्रसारबाट अथवा प्रसारकर्ताहरूबाट चाहिँ हुन सक्यो। यो प्रविधि अवलम्बन भन्ने कुराहरू पनि सबैले गर्न सक्यो। तर यो कृषि अनुसन्धानको भूमिका भन्नाले विशेष गरी हाम्रो के हो त प्रविधि विकास गर्ने हो, अनुसन्धान गर्ने यो हो। यसै गरी प्रश्न नम्बर 49 मा जाउँ। कर्णाली प्रदेशको जुम्ला जिल्लामा कुन फलफुल खेतीको सबैभन्दा धेरै सम्भावना छ भनिएको छ। ए सुन्तला, बी ओखर, सी स्याउ र डी किवी। यो कर्णाली प्रदेशमा चाहिँ हाम्रो जुम्लाको लागि चाहिँ सबभन्दा फेमस भनेको हाम्रो स्याउ हो। सी चाहिँ सही उत्तर भयो। यसमा चाहिँ अब डिस्कस गर्नुपर्ने उसमा चाहिँ मैले भनिरहेको छु साथीहरू, यो छलफल नपर्ने उसमा चाहिँ मैले डाइरेक्ट आन्सर भने। अब धेरै क्वेसन भएकाले भिडियो त्यसै पनि अलि लामो हुन्छ, त्यही भएर चाहिँ मैले सर यो भने। अब केही डाउट भयो भने चाहिँ साथीहरूले कमेन्ट बक्समा राख्नुहोला, केही कन्फ्युजन छ कुनै प्रश्न अथवा उत्तरमाथि भने। यसै गरी प्रश्न नम्बर 50 मा जाउँ। नेपालको संविधान 2072 को धारा 36 को खाद्य सम्बन्धी हकमा तलका मध्ये कुन पर्दैन भनिएको छ। अप्सन ए खाद्य सम्बन्धी हक, अप्सन बी कानुन बमोजिम खाद्य सम्प्रभुताको हक, सी खाद्य पदार्थ उत्पादन सम्बन्धी हक, डी खाद्य वस्तुको अभावमा जीवन जोखिममा पर्ने अवस्थाबाट सुरक्षित हुने हक भनिएको छ। यो अप्सन सी खाद्य पदार्थ उत्पादन सम्बन्धी हक भन्ने चाहिँ हाम्रो पर्दैन। बाँकी यो सबै चाहिँ अप्सन ए, बी र डी चाहिँ सही छन्। र यो खाद्य पदार्थ उत्पादन सम्बन्धी हक भन्ने चाहिँ खाद्य सम्बन्धी हकमा उल्लेख नगरेको भएकाले यो चाहिँ यो प्रश्नको लागि सही उत्तर रहेको छ। यहाँ कुन पर्दैन भनिएको थियो, त्यस कारणले।
यसै गरी हामी प्रश्न नम्बर 51 मा जान्छौँ। मौसम सूचकाङ्कका आधारमा स्याउको बिमा गर्दा लाग्ने बिमा शुल्क निम्नमध्ये कति प्रतिशत हो भनिएको छ। अप्सन ए चाहिँ बिमाङ्कको 2%, बी बिमाङ्कको 5%, सी बिमाङ्कको 8% र डी बिमाङ्कको 10% रहेको छ। जसको सही उत्तर चाहिँ हाम्रो बिमाङ्कको 8%। मौसम सूचकाङ्कको आधारमा चाहिँ 8% रहेको छ। यो पनि धेरै पटक सोधिसकेको प्रश्नहरू हो। बिमाबाट चाहिँ अब सोध्यो भने यही प्रश्न चाहिँ धेरै पटक रिपिट भइसकेको छ। कहिले चाहिँ यो बिमाले चाहिँ कति प्रतिशत प्रिमियम दिने भनिएको छ यसरी सोध्छ, जुन चाहिँ अहिले 80% रहेको छ। यस्तै प्रश्न नम्बर 52 रहेको छ, खाद्य तथा पोषण सुरक्षाका कतिवटा स्तम्भहरू छन् भनिएको छ। अप्सनहरू 1, 2, 3 र 4 दिएको छ। यसको सही उत्तर चाहिँ अप्सन डी 4वटा हो। यो चारवटा के के हुन् त यो नोटमा राखिदिएको छु। एभाइलेबिलिटी जसलाई उपलब्ध अथवा आपूर्ति भनिन्छ, बी चाहिँ अर्को चाहिँ एक्सेस पहुँच, युटिलिटी उपयोग, सस्टेनेबिलिटी अथवा स्टेबिलिटी दिगोपना अथवा स्थिरता भनेर भनिन्छ। यो चारवटा चाहिँ हाम्रो खाद्य तथा पोषण सुरक्षाका स्तम्भहरू हुन्। यसै गरी प्रश्न नम्बर 53 रहेको छ, निजामती सेवा ऐन 2049 मा व्यवस्था भएअनुसार कार्यक्षमताका आधारमा हुने बढुवाको लागि शैक्षिक योग्यता बापत कति अङ्क प्रदान गरिन्छ भनिएको छ। अप्सनहरू 8, 12, 14 र 16 दिएको छ। यसको सही उत्तर चाहिँ हाम्रो अप्सन बी 12 रहेको छ। यो चाहिँ मैले नोटमा राखिदिएको छु के बापत चाहिँ कति मिल्छ नम्बर भनेर। यो कार्यक्षमताको आधारमा, कार्य सम्पादन मूल्याङ्कनको आधारमा चाहिँ हाम्रो 100मा चाहिँ 40 नम्बर यहाँबाट मिल्दछ। यसै गरी ज्येष्ठताको आधारमा 30 नम्बर, भौगोलिक क्षेत्रमा काम गरे बापत 16 अङ्क, शैक्षिक योग्यता बाबत 12 अङ्क र सेवाकालीन तालिम लिए बापत चाहिँ 2 अङ्क गरी जम्मा 100 अङ्क हुन्छ। यो पनि साथीहरूले नोट अथवा स्क्रिनसट गर्नुहोला। यो प्रश्न नम्बर 54 रहेको छ, लजिकल फ्रेमवर्क केसँग सम्बन्धित छ भनिएको छ। यो हाम्रो अप्सन ए चाहिँ कार्यक्रम कार्यान्वयन, बी खर्च व्यवस्थापन, सी कर्मचारी व्यवस्थापन र डी अनुगमन मूल्याङ्कन भनिएको छ। यसमा पनि धेरै डाउटहरू थियो। कुनैले चाहिँ यो अनुगमन मूल्याङ्कन पनि भन्नुभएको थियो अथवा यो अप्सन ए पनि कार्यक्रम कार्यान्वयन र अप्सन डी यो दुईटामा चाहिँ धेरै कन्फ्युजनहरू थियो। तर यसको सही उत्तर चाहिँ हाम्रो अप्सन ए कार्यक्रम कार्यान्वयन भन्ने हुन्छ। यो चाहिँ के हो भन्दाखेरि लजिकल फ्रेमवर्क भन्नाले कुनै पनि काम सम्पन्न गर्नका लागि अथवा काम गर्न सही ढङ्गले त्यसलाई कार्यान्वयनमा ल्याउनको लागि विभिन्न इन्डिकेटरहरू चाहिँ राखेको हुन्छ अथवा सूचकहरू अथवा मापन गर्नको लागि चाहिँ विभिन्न त्यस्तो कुराहरू राखिएको हुन्छ। जस्तो बजेट कति लाग्ने, कति समयभित्र बनाइसक्ने अथवा कति लागत लाग्न सक्छ भन्ने विभिन्न कुराहरू चाहिँ त्यसमा अनुमान गरेर चाहिँ एउटा खाका जस्तो चाहिँ तयार पारिएको हुन्छ, जसअनुसार चाहिँ कार्य सम्पन्न गराइन्छ अथवा त्यसलाई कार्यान्वयनमा ल्याएर चाहिँ हामी कार्य सम्पन्न गर्ने भन्ने चाहिँ हाम्रो टार्गेट हुन्छ। त्यही भएर चाहिँ हाम्रो यो कार्यक्रम कार्यान्वयनसँग चाहिँ हाम्रो एकदम धेरै रिलेट भएको कुराहरू हो लजिकल फ्रेमवर्क। यो अनुगमन र मूल्याङ्कन पनि हाम्रो कार्यक्रम कार्यान्वयनकै पार्ट हो। कार्यक्रम कार्यान्वयन गर्दाखेरि लास्टमा आउने भनेको हाम्रो के हो त अनुगमन र मूल्याङ्कन हो। यो अप्सन डी अनुगमन र मूल्याङ्कन पनि हाम्रो के त कार्यक्रम कार्यान्वयनभित्रकै एउटा पार्ट भएकोले हाम्रो सही उत्तर भनेको कार्यक्रम कार्यान्वयन हुन जान्छ है त। यसमा चाहिँ कुनै डाउटै छैन साथीहरू, अप्सन ए यसको सही उत्तर हो। यसै गरी प्रश्न नम्बर 55 रहेको छ, मूल बिउमा लगाउने ट्यागको रङ कस्तो हुन्छ भनिएको छ। अप्सनहरू चाहिँ निलो, सेतो, पहेँलो र रातो दिएको छ। मूल बिउमा कस्तो लगाउने त? मूल भन्नाले हाम्रो फाउन्डेसन सिड हो। मूल बिउको चाहिँ हाम्रो अप्सन बी सेतो ट्यागहरू हुन्छ है त। अहिले हामी यो चित्रमा पनि हेर्न छौँ, मैले राखिदिएको छु साथीहरूलाई यो विभिन्न बिउहरूको ट्यागहरू। यो चाहिँ हाम्रो प्रजनन बिउ, प्रजनन बिउमा चाहिँ यस्तो यो काठे रङको पनि भन्छन् यो, तर सुन्तला रङको अलि हुन्छ नि, ओरेन्ज र ब्लू के अरे ब्राउन टाइपको छ अलि। यो काठे रङ भन्नाले चाहिँ यसलाई भनिन्छ। यो हाम्रो प्रजनन बिउको ट्याग हो। यसै गरी यो मूल बिउको ट्याग यो सेतो रहेको छ, सेतोमा कालो अक्षरले लेखिएको। यसै गरी यो चाहिँ हाम्रो प्रमाणित बिउ सेतोमा निलोले लेखिएको। यसै गरी यो हाम्रो उन्नत बिउ पहेँलोमा कालोले लेखिएको है त। यो पनि धेरै पटक सोधिएको छ, कहिले उन्नत बिउको ट्यागहरू सोध्छ, कहिले यो प्रमाणित बिउको ट्याग, कहिले चाहिँ हाम्रो मूल बिउ, कहिले हाम्रो प्रजनन बिउ, यसरी सोधिएको हुन्छ। यो चाहिँ साथीहरूले हेर्नुहोला है त। यसै गरी प्रश्न नम्बर 56 रहेको छ, सन् 2022 को वर्ल्ड डाइभर्सिटी इन्डेक्स अनुसार जैविक विविधतामा नेपाल कतिौँ स्थानमा रहेको छ भनिएको छ। जसको सही उत्तर चाहिँ हाम्रो अप्सन डी 49 रहेको छ। जैविक विविधता इन्डेक्स अनुसार चाहिँ हाम्रो 49औँ स्थानमा पर्दछ है त नेपाल। यो अस्ति भर्खरै लुम्बिनी पाँचौँले पनि सोध्यो फेरि यसलाई। यो क्वेसनहरू चाहिँ धेरै रिपिट भइरहेको छ साथीहरू। विगतमा सोधेका प्रश्नहरू चाहिँ सबै एकपटक हेर्नुहोला आगामी परीक्षाहरूको लागि पनि। हाम्रै यस च्यानलमा पनि धेरै विगतमा सोधेका प्रश्नहरू चाहिँ हामीले राखेका छौँ। एकपटक प्लेलिस्टमा गएर चाहिँ चेक गर्नुहोला। यसै गरी प्रश्न नम्बर 57 रहेको छ, प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाको कृषि पकेट क्षेत्र कुन तहबाट सञ्चालन गरिन्छ भनिएको छ। ए स्थानीय तह, बी प्रदेश तह, सी सङ्घ, डी स्थानीय र प्रदेश दुवै भनिएको छ। यो पकेट क्षेत्र भन्नाले चाहिँ हाम्रो अप्सन ए स्थानीय तह हुन्छ। पकेट भन्यो भने चाहिँ स्थानीय तह हुन्छ। यसै गरी ब्लक भन्यो भने चाहिँ हाम्रो कृषि ज्ञान केन्द्रले गर्छ, जुन चाहिँ हाम्रो प्रदेशभित्र पर्दछ। यो ब्लक भन्यो भने हाम्रो प्रदेश हुन्छ। यसै गरी जोन र सुपर जोन चाहिँ हाम्रो सङ्घले गर्छ। यो प्रोग्राम इम्प्लिमेन्टेसन युनिट भन्ने हुन्छ, त्यसले चाहिँ गर्दछ है त। यो नोटमा पनि राखेको छु। पकेट चाहिँ यो स्थानीय तहले लोकल लेभल, ब्लक चाहिँ कृषि ज्ञान केन्द्र जुन चाहिँ प्रदेश अन्तर्गत पर्दछ। यसै गरी जोनहरू चाहिँ यो पिआइयु र सुपर जोन पनि पिआइयुले गर्छ। पिआइयु भनेको चाहिँ प्रोग्राम इम्प्लिमेन्टेसन युनिट भन्ने हुन्छ, कार्यक्रम कार्यान्वयन समिति भन्ने चाहिँ यसको नेपालीमा हो। यसै गरी प्रश्न नम्बर 58 रहेको छ, सूचीकृत विषादी भन्नाले के बुझिन्छ? अप्सन ए पञ्जीकरण भई राजपत्रमा प्रकाशित विषादी, अप्सन बी पञ्जीकरण भई गोरखापत्रमा प्रकाशित विषादी, अप्सन सी भन्सारबाट इजाजत प्राप्त विषादी, अप्सन डी 2 वर्ष परीक्षण गरी इजाजत प्राप्त विषादी। यसको सही उत्तर चाहिँ हाम्रो अप्सन ए पञ्जीकरण भई राजपत्रमा प्रकाशित विषादी, यो चाहिँ हाम्रो सूचीकृत विषादी भनिन्छ है त। जब राजपत्रमा प्रकाशित हुन्छ त्यसपछि चाहिँ हामी यसलाई सूचीकृत विषादी भनेर भन्छौँ। यसै गरी प्रश्न नम्बर 59 रहेको छ, नेपालमा फलफुलका बिरुवा आयात गर्दा अनुमति प्रदान गर्ने निकाय कुन हो भनिएको छ। अप्सन ए एसक्युसिसी यानि कि बिउ बिजन गुणस्तर नियन्त्रण केन्द्र, अप्सन बी केन्द्रीय कृषि प्रयोगशाला, अप्सन सी पिक्युपिएमसी र अप्सन डी बाली सङ्ग्रह के अरे राष्ट्रिय फलफुल विकास केन्द्र भनिएको छ। यसको सही उत्तर हाम्रो पिक्युपिएमसी यानि कि प्लान्ट क्वारेन्टाइन तथा विषादी व्यवस्थापन केन्द्र रहेको छ। यसको चाहिँ काम हो। यसै गरी प्रश्न नम्बर 60 रहेको छ, बिउ बिजन नियमावली अनुसार सूचीकृत बिउ बिजन बिक्री वितरण अनुमति पत्रको अवधि कति वर्षसम्म हुन्छ भनिएको छ। जसको सही उत्तर चाहिँ हाम्रो अप्सन बी 2 वर्ष हो। यो बिउ बिजन नियमावली अनुसार चाहिँ 2 वर्ष हो, यो ऐन अनुसार चाहिँ हाम्रो 1 वर्ष हो सही उत्तर है त।
यो नियमावली चाहिँ संशोधन नभएको कारणले अब चाहिँ संशोधन हुने क्रममा रहेको छ। यो ऐन मात्रै संशोधन भएको छ अहिले पछिल्लो समयमा। यो नोटमा पनि तल राखिदिएको छु। नियमावली चाहिँ 2069 अनुसार 2 वर्ष रहेको छ। यसै गरी ऐन चाहिँ 45 को अहिले दोस्रो संशोधन भइसकेको छ 2079मा। त्यसको अनुसार चाहिँ हाम्रो 1 वर्ष हो। अब हाम्रो नियमावली अनुसार सोधेको भएर यसको सही उत्तर हाम्रो 2 वर्ष हुन्छ। यसै गरी प्रश्न नम्बर 61 रहेको छ, नेपालमा उत्पादन तथा निर्यातको हिसाबले निम्न मसला बालीमध्ये प्रमुख बाली कुन हो भनिएको छ। अप्सनहरू चाहिँ अदुवा, लसुन, बेसार र खुर्सानी रहेको छ। यसको सही उत्तर चाहिँ अप्सन ए अदुवा हो। यो नोटमा राखिदिएको छु साथीहरूलाई। सबैभन्दा धेरै चाहिँ निर्यात हुने बालीमा अलैँची हो, मसला बालीहरूमध्ये। अलैँची पछि चाहिँ दोस्रो नम्बरमा अदुवा र तेस्रो नम्बरमा बेसार रहेको छ। अब यो हामीलाई अप्सनमा चाहिँ अदुवा सोधेको भएर हाम्रो यो अनुसार चाहिँ अदुवा सही उत्तर हो। यसै गरी प्रश्न नम्बर 62 रहेको छ, कर्णाली प्रदेशको कुन जलवायु क्षेत्रमा ओखर खेती गरिन्छ भनिएको छ। अप्सनहरू उष्ण हावापानी क्षेत्र, बी समशीतोष्ण क्षेत्र, सी शीतोष्ण क्षेत्र र माथिका सबै भनिएको छ। यो ओखर चाहिँ हाम्रो शीतोष्ण माथि, यो चाहिँ स्याउ लगाउने क्षेत्रभन्दा पनि अझै माथि चाहिँ यसलाई लगाइन्छ, शीतोष्ण क्षेत्रमा चाहिँ लगाइन्छ यसलाई 2000 मिटरभन्दा माथि। यो नोटमा चाहिँ यो कुन क्षेत्र चाहिँ कति मिटरसम्म पर्छ भनेर चाहिँ राखिएको छ। उष्ण चाहिँ 500 मिटरसम्म, उपोष्ण 500 देखि 1300 मिटरसम्म, समशीतोष्ण 13 देखि 2000 मिटरसम्म र शीतोष्ण 2000 मिटरभन्दा माथि। जो ओखरको लागि चाहिँ हामी 2000 मिटरभन्दा माथि खेती गर्न सक्छौँ। यसै गरी प्रश्न नम्बर 63 रहेको छ, भिरालो जमिनमा सुन्तला बाली लगाउँदा कस्तो तरिकाबाट रेखाङ्कन गर्नुपर्दछ भनेको छ। अघि पनि यो सोधिसकेका प्रश्न हो, अलि सोध्ने तरिका मात्रै अलि फरक छ। उसमा चाहिँ कर्णाली प्रदेश भनेको थियो भने यसमा डाइरेक्ट भिरालो जमिनमा भनिएको छ। अप्सनहरू चाहिँ वर्गाकार, षट्कोणाकार, आयताकार र कन्टुर भनिएको छ। यसको डाइरेक्ट आन्सर हाम्रो यो कन्टुर भइहाल्यो। यो भिरालो जमिन आउने बित्तिकै हाम्रो के त कन्टुर हुन्छ है त। कन्टुर नदिएको खण्डमा चाहिँ अरू हुन सक्यो, जस्तो यो ट्रेङ्गल यानि कि त्रिभुजाकारले पनि गर्न सकियो कन्टुर नदिएको खण्डमा, नत्र चाहिँ कन्टुर दियो भने हाम्रो डाइरेक्ट कन्टुर सही उत्तर हुन्छ। यसै गरी प्रश्न नम्बर 64 रहेको छ, तरकारी बाली सम्बन्धी अध्ययन गर्ने विज्ञानलाई के भनिन्छ भनिएको छ। अप्सनहरू ओर्नामेन्टल हर्टिकल्चर, पोमोलोजी, ओलेरिकल्चर र हर्टिकल्चर। तरकारी सम्बन्धी अध्ययन गर्ने भनेको हाम्रो ओलेरिकल्चर। त्यसै गरी फलफुल सम्बन्धी भन्यो भने हाम्रो पोमोलोजी हुन्छ। यो आलङ्कारिक अथवा सौन्दर्य फलफुल के अरे सौन्दर्य चिजहरू लागि भन्यो भने चाहिँ ओर्नामेन्टल हर्टिकल्चर र फलफुल सम्पूर्ण समग्रमा चाहिँ हाम्रो हर्टिकल्चर भन्ने भयो। यो प्रश्न नम्बर 65 रहेको छ, नेपालमा लगाइने कफी कुन प्रजाति अन्तर्गत पर्दछ भनिएको छ। अप्सनहरू चाहिँ रोबस्टा कफी, liberica coffee, C arabica coffee र एक्सेल्ला कफी भनेको छ। हाम्रो नेपालमा खेती गरिने भनेको चाहिँ यो अरेबिका कफी हो। अप्सन सी सही उत्तर हो यसको। यसै गरी प्रश्न नम्बर 66 रहेको छ, संसारको सबैभन्दा धेरै अलैँची उत्पादन गर्ने देश कुन हो भनिएको छ। Option A Bharat, B Bhutan, C Indonesia र डी नेपाल। अहिले पछिल्लो तथ्याङ्क अनुसार 2022-23 अनुसार चाहिँ हाम्रो अप्सन डी नेपाल चाहिँ सबैभन्दा धेरै अलैँची उत्पादन गर्ने देश हो है त। यसै गरी प्रश्न नम्बर 67 रहेको छ, नेपालमा विकसित गोलमेडाको पहिलो वर्णशङ्कर जात कुन हो भनिएको छ। यो पनि डबल सोधिएको छ। अघि चाहिँ नेपालमा पहिले विकसित गरिएको तरकारीको जात कुन हो, के अरे वर्णशङ्कर तरकारीको जात कुन हो, तरकारी कुन हो भनेको थियो। अहिले चाहिँ जात कुन हो भनेर सोध्यो। यसको डाइरेक्ट सही उत्तर हाम्रो सिर्जना हो।
यो चाहिँ हाम्रो HRD 1 र HRD 17 लाई चाहिँ क्रसिङ गराएर चाहिँ निकालिएको जात हो। यो HRD 1 चाहिँ मेल हो, के अरे फिमेल हो भने HRD 17 चाहिँ यो मेल हो। यसै गरी प्रश्न नम्बर 68 रहेको छ, नेपालमा स्याउ खेती समुद्री सतहबाट कति उचाइसम्म गर्न सकिन्छ भनिएको छ। समुद्री सतहबाट कति उचाइसम्म गर्न सकिन्छ? अप्सन ए चाहिँ 1000 देखि 2000, बी 2000 देखि 3000 मिटर, सी 3000 देखि 4000 मिटर र डी 4000 मिटरभन्दा माथि भनिएको छ। यसको हाम्रो सही उत्तर भनेको अप्सन बी 2 देखि 3000 मिटर सही उत्तर हो। यसमा चाहिँ हामी व्यावसायिक रूपले सफल खेती गर्न सक्छौँ। व्यावसायिक रूपमा नै गुणस्तरीय स्याउ उत्पादन गर्नको लागि हाम्रो 2000 देखि 3000 मिटर चाहिँ एकदमै राम्रो रहेको छ अथवा त्यतिसम्म चाहिँ हाम्रो सिफारिस गरिन्छ स्याउहरूलाई। यसै गरी प्रश्न नम्बर 69 रहेको छ, कुन तरकारी बालीमा नर्सरीमा बिउ राखी बेर्ना उत्पादन गरिन्छ भनिएको छ। अप्सन ए गोलभेडा, बी सिमी, सी आलु, डी माथिका सबै। यसको चाहिँ सही उत्तर हाम्रो अप्सन ए गोलभेडा हो। नर्सरीमा हामी सुरुमा चाहिँ नर्सरी राख्छौँ यसको, त्यसपछि चाहिँ नर्सरीबाट बेर्नाहरू उखेलेर चाहिँ हामी मुख्य खेतबारीमा चाहिँ लगाउँछौँ अथवा सार्छौँ। यसै गरी आजको अन्तिम प्रश्न, प्रश्न नम्बर 70 रहेको छ, फ्लोरिजिनले बिरुवाको कुन प्रक्रियालाई सहयोग गर्दछ भनिएको छ। अप्सन ए बिरुवा हुर्कने प्रक्रिया, अप्सन बी बिरुवामा फुल लाग्ने प्रक्रिया, अप्सन सी बिरुवामा फल लाग्ने प्रक्रिया र अप्सन डी बिरुवामा फल पाक्ने प्रक्रिया भनेको छ। यसको सही उत्तर चाहिँ अप्सन बी बिरुवामा फुल लाग्ने प्रक्रिया हो। यो फ्लोरिजिन भन्ने बित्तिकै हाम्रो फ्लावर भन्ने चाहिँ सम्झिनु पर्यो। FLOWER flower, FLORI flori र यो चाहिँ फुल फुल्न चाहिँ मद्दत गर्ने अथवा सहयोग गर्ने एउटा हर्मोन हो। यो आजको चाहिँ सबै 70वटै प्रश्नहरू चाहिँ सकिएको छ र यो चाहिँ हाम्रो पार्ट बी सब्जेक्टिभ पार्टहरू थियो। यी प्रश्नहरू चाहिँ अब सब्जेक्टिभको लागि पनि इम्पोर्टेन्ट हुनसक्छ। साथीहरूले यिनीहरू प्र्याक्टिस गर्नुहोला, आगामी परीक्षाहरूमा पनि यो इम्पोर्टेन्ट हुनसक्छ। ल, सबै साथीहरूलाई अहिलेसम्म भिडियो हेर्नुभएकोमा धन्यवाद। यदि यो च्यानललाई चाहिँ सब्सक्राइब गर्नुभएको छैन भने सबै साथीहरूले चाहिँ सब्सक्राइब र सेयर गर्नुहोला आफ्नो साथीहरूलाई। र हाम्रो यो नोटहरू अथवा पिडिएफहरूको लागि चाहिँ यो वाट्सएप च्यानलमा अथवा वाट्सएप ग्रुपमा चाहिँ जोइन हुनुहोला। यो च्यानलको डिस्क्रिप्सनमा पनि यसको लिङ्क, वाट्सएप ग्रुपको लिङ्क छ र च्यानलको डिस्क्रिप्सनमा पनि रहेको छ। त्यहाँबाट साथीहरू वाट्सएप ग्रुपमा जोइन हुन सक्नुहुन्छ र धेरैभन्दा धेरै साथीहरूलाई चाहिँ यो भिडियोहरू सेयर र सब्सक्राइब गर्नुहोला है त। हुन्छ साथीहरू, अब अर्को भिडियोमा चाहिँ भेट्नेछौँ है त। हस्।